बसेर ऊ कतारमा थियो, उसले मलाई जबरजस्ती तिमी जान्ने नहौ, तिमी बोल है भन्यो बबीले। अनि त्यसपछि बबीको लागि डाइरेक्टरले भन्ने त मान्नु पऱ्यो नि होइन, हुन्छ हुन्छ ल म बोल्छु नि त भनेपछि अनुपले फोन लगायो, रेखा दिदी बोल्ने भनेपछि उसले ठ्याक्क फोन काटिदियो कि। अनि म बबीसँग बाजेँ, देख्यौ मलाई डोमिनेट गर्यो होइन, अब बचपना।
उसको लागि त जरुरी नै थिएन, किनकि she was back to back giving hit होइन, किनकि उसको ब्यानरबाट सिनेमा ब्याक टु ब्याक हिटै दिइरहेको थियो, मेरो ब्यानर पनि ब्याक टु ब्याक हिटै आइरहेको थियो। त्यो हिटको लागि भन्दा मैले भने नि एउटा राम्रो प्रोजेक्ट अगाडि आयो, हामी सँगै छौँ, त्यति मात्र हो।
ऊ पश्चिम छ म पूर्व छु, मलाई केही प्रब्लम छैन आर्यनसँग, किनकि मलाई एक पोइन्ट पनि तुस छैन मेरो मनमा, तर तिमी कुरा गर्छौ भने I'm ready.
अब रिलिज आउँदैछ, मेरो मुटु धड्किरहेको छ र अर्को प्रोजेक्टको मेरो स्क्रिप्टको वर्किङ भइरहेको छ भनेपछि म त्यो को रिसाएको छ भन्ने कुरामा ध्यान दिने मेरो समय नै छैन।
तपाईँहरू सबैजनालाई ह्याप्पी दीपावली। एकदम पहिला चाहिँ एउटा एकदम गुनासो थियो, रेखाले चाहिँ प्रेस मिट गरिदिँदा यहाँ चाहिँ टेलरको बेलामा गेट टुगेदर गरेर देखाएन भनेर प्रकारको, त्यसको बावजुद पनि तपाईँहरूले जुन प्रकारको सपोर्ट गरिदिनु भएको छ सामाजिक सञ्जाल मार्फत या चाहिँ समाचार मार्फत, त्यसको लागि म तपाईँहरू सम्पूर्ण पत्रकार मित्रप्रति आभारी छु। Thank you so much. मैले नगरेको भए पनि तपाईँले त्यत्तिकै सपोर्ट गरि नै रहनु भएको छ विगत 17 वर्षदेखि। अब 17 वर्षको बेलामा त कति त हुनुहुन्न थियो होला, दाइहरू भए तापनि। Thank you very much. Rekha फिल्म्सबाट बन्ने फिल्मलाई तपाईँहरूले चाहिँ आफ्नै जस्तो गरिदिनुहुन्छ र तपाईँहरूकै नै हो यो। नयाँलाई र अलिकति इस्टाब्लिस मान्छेलाई जुन प्रकारको व्यवहार गर्नुभएको छ, हामीलाई साथ र नयाँलाई ऊर्जा दिने काम चाहिँ रहिरहोस् तपाईँहरूको। Thank you very much. र आर्यनलाई मैले बढी राख्ने भन्दा पनि बबीको बढी इन्ट्रेस्ट हो खास। बबी र मेरो, उसले ऊ र उसले र मैले जुन स्टोरी उसले मलाई सुनायो, बबीले सुनाउँदाखेरि चाहिँ उसको चाहना चाहिँ रेखा तिमी र आर्यन भयो भने बब्बाल हुन्छ यो स्टोरी त, सुनमा सुगन्ध हुन्छ। हुन त डाइरेक्टरको अल्टरनेटिभ पनि भइहाल्छ सोच होइन। अनि मैले भने बबी यो पोसिबल होला, ऊ पश्चिम छ म पूर्व छु, मलाई केही प्रब्लम छैन आर्यनसँग, किनकि मलाई एक पोइन्ट पनि तुस छैन मेरो मनमा, तर तिमी कुरा गर्छौ भने I'm ready. रेखा फिल्मले सधैँ स्वागत गर्छ र म जहिले पनि उसको शुभचिन्तक हो, म काम गर्न तयार छु भन्ने कुरा भएपछि बबीले नै फोर्स गरेर बबी, अनु भट्टराई, अशेष पनि थियो होला त्यो दिन, हामी बसेर ऊ कतारमा थियो, उसले मलाई जबरजस्ती तिमी जान्ने नहौ, तिमी बोल है भन्यो बबीले। अनि त्यसपछि बबीको लागि डाइरेक्टरले भन्ने त मान्नु पऱ्यो नि होइन, हुन्छ हुन्छ ल म बोल्छु नि त भनेपछि अनुपले फोन लगायो, रेखा दिदी बोल्ने भनेपछि उसले ठ्याक्क फोन काटिदियो कि। अनि म बबीसँग बाजेँ, देख्यौ मलाई डोमिनेट गर्यो होइन, अब बचपना। त्यसपछि त्यो कुराले चाहिँ सायद बबीलाई पनि अलिकति पऱ्यो होला, ए अलिक यहाँ अप्ठ्यारो रहेछ सिचुएसन भनेपछि त्यो च्याप्टर त्यसै बन्द भयो। तर हाम्रो चाहना चाहिँ थियो, बबीको मोर चाहना हो होइन। अनि यही कुरामा चाहिँ रमेशजीले वाच गरिरहनु भएको थियो। अब मलाई थाहा थिएन उहाँहरूको सम्बन्ध यति राम्रो थियो पहिलादेखि नै भन्ने कुरामा चाहिँ। अनि पछि हामी एकदम अब के चाहिँ गर्ने त, को लिने भन्ने कुरा हुँदा हुँदा हाम्रो फर्स्ट प्रायोरिटी आर्यन थियो, ऊ पर्फेक्ट थियो। यसको हामीले छोडिदियौँ अब आर्यनलाई, अब किनकि फोन गऱ्यौँ सबै चिज भयो भएन त्यो चिज। अनि भनेपछि रमेशजीको ठुलो हात छ, के अरे आर्यन र मलाई चाहिँ एक ठाउँमा ल्याउनलाई। अब हामी त पहिल्यै रेडी भइसकेका थियौँ, रमेशजीले के मन्त्र फुक्नुभयो आर्यनलाई I don't know, तर ऊ रेडी भयो खेल्नलाई। हाम्रो इन्ट्रेस्ट पहिले थियो। तपाईँ के भन्न चाहनुहुन्छ?
म सोधिहाल्छु माइकलाई। बोल्नै नहुने गरी चाहिँ तपाईँ किन यति साह्रो रिसायो?
होइन, त्यो लङ डिस्टेन्स कल थियो होइन, सबभन्दा सुरुमा यहाँबाट तरङ्गहरू फुट्दा फुट्दै होइन, कतिखेर खाने थाहा भएन होइन।
माया लागेन? पैसाको माया लागेन?
एउटा कुरा के छ भन्दाखेरि कुनै पनि चिज राम्रो चिज हुनलाई समय परिस्थिति राम्रो हुनुपर्छ। त्यो समय परिस्थिति रुद्र प्रियाले जुराइदियो, त्यति मात्र भन्न चाहन्छु। किनकि बाँकी भनेको कुरा जे भयो भोलि जे हुन्छ त्यो म्याटर गर्दैन। एउटा राम्रो स्क्रिप्ट, राम्रो प्रोजेक्ट, राम्रो डिरेक्टर, राम्रो ब्यानर मेरो अगाडि आयो, राम्रो कलाकार आयो मेरो अगाडि, मैले सिनेमा गर्न ओके गरेँ। त्योभन्दा अरू केही पनि रिजन छैन। हिजोको दिनमा पनि मेरो मनमा केही थिएन, भोलिको दिनमा पनि मेरो मनमा केही हुने छैन।
भोलिको दिनमा केही थिएन भनेर त हामीले कसरी पत्याउने? त्यत्रो 8-8 वर्षसम्म तपाईँहरूको बोलचालै थिएन।
होइन, भोलि त कसले देखायो, तर मेरो मनमा चाहिँ
होइन, आज सबैजना हामी जान्नै चाहन्छौँ कि तपाईँहरूको बिचमा कुरा चाहिँ के कारणले बिग्रिएको थियो?
होइन, कुरा केही पनि बिग्रेको थिएन। अब यो कताबाट के गरी कसरी बतास चल्यो थाहा छैन होइन, कुन त्यो बतासले उसलाई एकतिर लगिदियो, मलाई एकतिर लगिदियो। एउटा धेरै कुराहरू हुन्छ, एउटा करियर चुज गर्ने मैले कुन तरिकाबाट म अगाडि बढेँ, ऊ कुन तरिकाबाट अगाडि बढ्यो, हामीले एकअर्कालाई कसरी हामी बाउन्ड हुन सकेनौँ भन्ने कुरा धेरै अहिले जुन एउटै सोचमा एउटै लेभलमा चाहिँ जुन एउटा प्रोजेक्ट आयो हाम्रो अगाडि, त्यो रिजनले हामी अहिले यहाँ छौँ। हिजोको दिनमा फेरि अर्को कुनै प्रोजेक्ट राम्रो आएको भए त्यो बेला पनि हुन सक्थ्यौँ होला, किनकि बिचमा हामीलाई ल्याउन जसले हामीलाई इन्क्लुड गर्न चाहनुहुन्थ्यो उहाँहरूले राम्रो प्रोजेक्ट ल्याउनु भएन, त्यति मात्र हो, अरू केही पनि होइन।
क्यामेरा माइक तपाईँकै हातमा होस्, कोसिस गरिहाल्छु। जस्तो यो समयपछि चाहिँ तपाईँहरू दुवैजनालाई एउटा जुन पुरानो तपाईँहरूको हिट जुन जोडी थियो त्यो चाहिँ रिभाइभ गरौँ, तपाईँहरूलाई दुवैजनालाई एउटा सोलिड हिटको खाँचो छ भन्ने रियलाइज पनि भयो तपाईँहरू, त्यो भएर तपाईँहरू पेयरअप गर्नुभएको।
मेरो करियरमा सायद जति हिट सुपरहिट भएँ, सायद त्यति नै लेभलमा एभरेज र फ्लप पनि होला। त्यही भएर मलाई कहिले पनि सिनेमाको हिट वा फ्लपले कहिले पनि असर राख्दैन, किनकि मैले आफैले गरेको सिनेमा पनि बक्स अफिसबाट खासै फाइदा उठाएन सिनेमा हिट भए पनि। किनकि सिनेमा भोलिको दिनमा म जति जेन बाँच्छु, जति जेन मसँग यो सिनेमाप्रतिको प्यासन बाँकी छ त्यति जेनसम्म मैले राम्रो सिनेमा गर्छु। त्यो सिनेमाले हिट भएर बक्स अफिस कलेक्सन गरोस् नगरोस् त्यो कुरामा चाहिँ म कहिले पनि म्याटर गर्दैन। अभियसली हो, एज एन प्रड्युसर त्यो चिज म्याटर गर्छ, तर मलाई एज एन एक्टर मैले गरेको र म हलबाट मान्छे निस्किँदाखेरि यो सिनेमा चाहिँ एकदम राम्रो छ त्यो भनिदिनु भयो भने त्यो सबभन्दा मेरो लागि अचिभमेन्ट भनेको त्यही नै हो जहिले पनि। त्यो रिजनले गर्दाखेरि अब हिटको लागि अथवा उसको लागि त जरुरी नै थिएन, किनकि she was back to back giving hit होइन, किनकि उसको ब्यानरबाट सिनेमा ब्याक टु ब्याक हिटै दिइरहेको थियो, मेरो ब्यानर पनि ब्याक टु ब्याक हिटै आइरहेको थियो। त्यो हिटको लागि भन्दा मैले भने नि एउटा राम्रो प्रोजेक्ट अगाडि आयो, हामी सँगै छौँ, त्यति मात्र हो।
यो चेनको एउटा लास्ट क्वेसन, अब तपाईँ जस्तो यो रुद्रप्रियामा जोडिँदाखेरि तपाईँको एकजना अभिन्न निर्देशक चाहिँ तपाईँबाट टाढिएको, तपाईँहरूको सम्बन्ध बिग्रेको पनि हल्ला बाहिर आएको छ, यो कुरा क्लियर गरिदिनुहोस्।
मैले काम गरेको सबैजना निर्देशकहरू मेरो लागि अभिन्न नै हुनुहुन्छ होइन, प्रायः सबैसँग मैले पुनः काम गर्ने मौका पाएको छु, त्यो साथ पाएको छु। अब को रुष्ट हुनुभयो, एक त म को रुष्ट हुनुहुन्छ त्यो गर्दै हिँड्दिनँ, किनकि मैले सिनेमा गर्ने हो, म सिनेमाको लागि यहाँ बसेको हो। म कोही मान्छे रिसाउँछ अथवा कोही मान्छे चाहिँ नाराज हुन्छ भनेर उसको पछाडि लाग्यो भने मैले सिनेमाको पछाडि लाग्न बिर्सिन्छु। त्यो रिजनले गर्दाखेरि म राम्रो सिनेमा गर्दै जान्छु, भोलिको दिनमा फेरि राम्रो सिनेमा चाहियो भने रुष्ट भएको मान्छे आइहाल्नुहुन्छ, त्यसको लागि केही प्रब्लम छैन।
भने मतलब रुष्ट चाहिँ हुनुभएको छ।
भएको होला, किनकि म अरूको बारेमा खोजीनिति गरेर कहिले पनि हिँड्दिनँ, किन मेरो लागि भनेको अहिले रुद्रप्रियाको अब रिलिज आउँदैछ, मेरो मुटु धड्किरहेको छ र अर्को प्रोजेक्टको मेरो स्क्रिप्टको वर्किङ भइरहेको छ भनेपछि म त्यो को रिसाएको छ भन्ने कुरामा ध्यान दिने मेरो समय नै छैन।
Thank you. मैले डाइरेक्ट भन्न चाहेँ, जस्तो पहिले जुन कास्टिङको कुरा भयो होइन, तर जति बेला चाहिँ समाचार बाहिरियो त्यति बेला तपाईँको फिल्ममा त चाहिँ कास्ट त अरू अरू नै भनेर आएको थियो नि त होइन, पछि कसरी उहाँ जोडिनु हो कि अथवा फर्स्ट चोइस हुनुहुन्थ्यो, उहाँसँग कुरा नमिलेपछि बाहिर आएको कास्ट चाहिँ तपाईँको चाहिँ निकाल्नु भयो?
आर्यनजी फर्स्ट चोइस नै हुनुहुन्थ्यो। त्यो रेखाजीसँग हाम्रो फर्स्ट मिटिङ हुँदाखेरि जुन क्यारेक्टर छ, तपाईँले फिल्म हेऱ्यो भने पनि त्यो जबरजस्ती जस्तो एउटा हिटै चाहिएको भएर यो दुईवटा जोडीलाई एक ठाउँ ल्याएको हो भनेको चाहिँ होइन। त्यो क्यारेक्टरमै फिट भएको भएर हामी सबैजना कन्भिन्स भएर अप्रोच चाहिँ गरेको हो। त्यसपछि I think he was busy, बाहिर देशमा हुनुहुन्थेन, उहाँको स्केड्युल अर्को प्लान पनि चल्दै थियो। त्यो भएर अब उहाँको कन्फर्मेसन केही पनि आएन होइन। अनि त्यसपछि हाम्रो त इमिडिएटली स्टार्ट गर्ने कुरा थियो, फेरि उहाँको पनि एकदम बिजी स्केड्युल, अनि त्यो भएर चाहिँ अरू कास्टहरू पनि बिचमा आएको हो। फेरि अहिले त्यो कास्ट छैन भन्दैमा त्यो म्याच गर्दैन भन्न खोजेको होइन, होइन सर बसौँ। त्यो अरू कास्ट चाहिँ एकदमै मिसकास्ट थियो भन्ने पनि थिएन, तर हाम्रो फर्स्ट प्रायोरिटीमा चाहिँ आर्यन सिग्देल थियो। र अहिले यो प्लेटफर्मबाट बोल्दाखेरि म चाहिँ यो दुईवटा फिल्मलाई मेरो डिरेक्सनमा तपाईँहरूले भने जस्तो 7-8 वर्षपछि कमब्याक गराउनु पाउँदाखेरि यो सब्जेक्ट म्याटरमा म चाहिँ खुसी छु।
जस्तो जेनरली के छ ट्रेन्ड भनेदेखि, मैले यो गलत अर्थमा भन्न खोजेँ होइन, जेनरली के ट्रेन्ड छ भने नयाँ डाइरेक्टरहरू चाहिँ सकभर यङ्स्टरहरूसँग काम गर्ने, नयाँ कास्ट लिएर काम गर्न रुचाउँछन्। उहाँहरू अब चाहिँ पुरानो त पुरानै भन्न मिल्छ, वाइ भने मतलब तपाईँले चाहिँ नयाँ डाइरेक्टर हो त तपाईँ, तर आर्यन र रेखाजीले ल्याएर उहाँहरू तपाईँहरूको इन्डस्ट्रीमा
यस्तो राम्रो एक्टरहरूसँग काम गर्न पाउनु नयाँ डिरेक्टरलाई त राम्रो कुरा हो। उहाँहरूले आफ्नो काम प्रुभ गरिसक्नुहुन्छ। मैले आएर त सर्टेन कुराहरू मात्रै देखाइदिउँ कि, तर फेरि उहाँहरू पुरानो भइसकेको पनि छ जस्तो लाग्छ मलाई, होइन? कि हामी यस्तो यस्तो एज ग्रुप हो, हामी यस्तो यस्तो कुरामा झगडा हुन्छ, यस्तो कुरामा मन मिल्छ भनेपछि हामी एउटै एज ग्रुप भएर पनि हामी कम्फर्टेबल छौँ।
माइक यो इन्सेम्बल कास्टमा जुन छ नि, मलाई राजनजीको एन्ट्री एकदम इन्ट्रेस्टिङ लागिरहेछ। बहुत इम्पोर्टेन्ट तपाईँको चाहिँ कथा छ भनेर भनिरहनु भएको छ। राजनजीको ब्याकग्राउन्ड त उहाँ चाहिँ म्युजिक डिरेक्टर हुनुहुन्छ, अरू फिल्महरू हुन्छ। कसरी त्यो क्यारेक्टरमा कसरी उहाँलाई इमेजिन गर्नु?
राजनजीसँग मेरो फर्स्ट भेट चाहिँ हाम्रो सिनेमाको गीतको लागि अरेन्जमेन्ट अफिसमा भएको थियो। अनि उहाँको सर्टेन क्यारेक्टर्सहरू चाहिँ इन्ट्रेस्टिङ लाग्यो कि काम गर्दाखेरि कहिले कहिले जोक गर्नुहुन्थ्यो, कहिले कहिले सिरियस मुडमा जानुहुन्थ्यो, अनि त्यो पर्सनालिटी चाहिँ अट्र्याक्ट लाग्यो। सुन्ने हो, सुन्ने छ? अर्को माइक छ त्यहाँ। त्यो जुन पर्सनालिटी छ र सिनेमाको जुन क्यारेक्टर छ त्यो एकदमै त्यो इमेजिन गर्न थालेँ कि उतापट्टि हाम्रो पहिला नाम लिएको सर्टन क्यारेक्टरहरूको टाइमिङ चाहिँ के हो कि नमिलेको। अनि त्यहाँबाट एक दिन मैले आएर रेखालाई भनेँ, रेखा हेर है, गजबै छ यार यो मान्छे त, यो क्यारेक्टर त पर्फेक्ट सुट गर्छ भनेपछि हामी सोच्न थाल्यौँ होइन। अनि फर्स्टमा चाहिँ रेखाजीले अलिकति डाउट भयो, एक्टरै लिउँ न यार होइन, अब यो पेयर भइसक्यो एउटा एक्टर भन्न खोजेको गरिरहेको एक्टर, उहाँ पनि गरिरहेकै हो, एउटा फिल्म त योभन्दा अगाडि त गरिसक्नु भएको थियो। अनि सर्टेन त्यो क्यारेक्टर फिट हुन्छ भनेपछि let's try, उहाँले सक्नुहुन्छ, मैले चाहिँ त्यो भिजुअलाइज गर्न सकेँ। अनि त्यसपछि हाम्रो प्रड्युसर साहब, रेखाजी, हामी सबैजना, आर्यनजी होइन, हामी सबै कन्भिन्स भएर अनि लियौँ। अहिले फेरि उहाँलाई लिएको भएर ओहो नलिनु पर्ने रहेछ कि भन्ने चाहिँ भएको छैन। फेरि मभन्दा खुसी तपाईँहरू हुनुहुन्छ, भोलि हेरेपछि पर्फेक्टै कास्ट रहेछ भन्नुहुन्छ।
राजनजीलाई नै माइक पास गर्नु।
मेरो त माया मान्नु मैले।
राजजी, यत्रो भेटरन एक्टर एक्ट्रेसको अगाडि चाहिँ काम गर्न तपाईँलाई अफर आउँदाखेरि अलिकति डर लागेन?
अफर आएर त डर लागेन मलाई होइन। क्यामेरा त मैले 2056 सालमै फेस गरेँ हो, 55 56 सालमा। फर्स्ट उहाँले अफर गर्दाखेरि मैले तपाईँ कन्फिडेन्ट हुनुहुन्छ भनेर चाहिँ सोधेँ डाइरेक्टर साहबलाई, किनभने उहाँ पहिला फिल्मै हुनुहुन्थ्यो गर्दाखेरि। सानो आयो ए, त्यही भएर फर्स्ट क्वेसन चाहिँ मैले गरेको थिएँ डाइरेक्टर साहबलाई, तपाईँ कन्फिडेन्ट हुनुहुन्छ ममाथि देख्नुहुन्छ, तपाईँको क्यारेक्टर ठिक छ जस्तो लाग्छ भने चाहिँ ओके म ट्राई गर्न सक्छु, म मिहिनेत गर्छु भनेर चाहिँ होइन। र त्यस्तो अब हाम्रो म्युजिकहरू गर्दाखेरि अब धेरै भेटघाट भइरहँदा त्यस्तै नर्मल आर्यनजीसँग त we are like buddy होइन,
अनि सेटको कुरा गरेँ, सेटमा सुटिङको पिरियडमा
नर्मली त्यस्तो केही भएन। मलाई अलिकति कम्फर्ट गराइदिनु भयो रेखाजीले होइन, अलिकति डर लागेको थियो फर्स्ट टेक दिँदाखेरि चाहिँ, त्यसपछि अलिकति कोरियोग्राफी गरिदिनु भएपछि ए ओके सजिलो रहेछ काम गर्न, त्यति गाह्रो छैन भन्ने फिल भयो। उहाँसँग त मेरो राम्रो पहिलादेखि नै रिलेसन छ।
एक्चुअली होइन, हामी कन्फ्युज नै थियो। मलाई याद छ किन म बन्दीपुर 2 दिनपछि गएको थिएँ, त्यो बेलामा सबैको अनुहार चाहिँ राजनजीले बवाल गर्दो रहेछ यार काम चाहिँ दामी गऱ्यो भने जे होस् त्यो जाने बित्तिकै त्यो तारिफ चाहिँ मैले सुनेको थिएँ भनेपछि अब मैले पनि उहाँको सुटिङहरू त म उहाँसँग धेरै सिनेमा जोइन छैन, उहाँको सुटिङहरू चाहिँ हेर्थेँ, सुटिङ हेर्दाखेरि I was proud. त्यो उहाँको काम चाहिँ उहाँ जति एरेन्ज राम्रो गर्नुहुन्छ, गाउनुहुन्छ जति राम्रो गाउनुहुन्छ, सबै कुरामा चाहिँ पोख्त व्यक्ति हो।
एकचोटि म अब रुद्रप्रिया रिलेटेड कन्टेन्टको क्वेसन सोध्छु। कस्तो छ नि, तपाईँको फिल्ममा चाहिँ सधैँभरि के छ भने वुमन इम्पावरमेन्टको कुरा त हुन्छ, र तपाईँलाई आरोप के छ भनेदेखि वुमन इम्पावरमेन्टले तपाईँले चाहिँ गरेको तरिका चाहिँ के छ भने पुरुषलाई कुट्यो भने मात्रै त्यो पुरुषले कुट्छ, त्यो कारणले गर्दा त्यसलाई कुट्यो भने मात्रै इम्पावरमेन्ट हुन्छ भन्ने एप्रोच तपाईँको छ भनेर चाहिँ भनिन्छ। अब यो फिल्म पनि त्यस्तै खाले उसको कन्टिन्युटी हो कि के हो अथवा फरक छ?
कथा विषयवस्तु यो संसारमै एकदम फरक चाहिँ हुँदैन, त्यही पेरिफेरीमै हुन्छ। माया प्रेम द्वन्द्व सबै कुरा उयो, तर प्रेजेन्टेसन र त्यसको शैली कथाको भनौँ न, मेरो आफ्नो शैली तपाईँको शैली एउटै भए तापनि तर केही हदसम्म कुरा अब चेन्ज हुन्छ होइन।
त्यो राम्रो त्यो माइक
र मलाई
इफेक्ट काट्देऊ न,
यो ठिक छ?
इफेक्ट काट्देऊ न, इफेक्ट।
ल ल ल ल। म एकदम खुसी लाग्छ मलाई, महिला प्रधान चलचित्र मात्रै बनाउँछ, पुरुषलाई कुटेर चाहिँ महिला सशक्तिकरणको चाहिँ हुन्छ भन्ने प्रकारको आश लागिरहेको अवस्थामा चाहिँ त्यो समय सापेक्ष थियो। हिजो इभन रामप्यारीसम्म आइपुग्दाखेरि पनि मैले देखेको, मैले महसुस गरेको कथाहरूलाई नै मैले उद्धृत गरेँ हो दाइ। तर रुद्रप्रियासम्म आइपुग्दाखेरि चाहिँ जुन विषयवस्तु उठाइएको छ र बबीले मसँग काम गर्ने भनेपछि उसलाई पनि के थाहा थियो भने रेखा फिल्म्सबाट र रेखाको एउटा एजेन्डा, मेरो एजेन्डा नै हो महिला सशक्तिकरणको नारा लगाइ नै रहेको छु मैले। र उसैले पनि उसको विभिन्न थुप्रै स्टोरीहरू थियो होला र उसको एउटा ड्रिम स्टोरी अन्तर्गत परेको रहेछ रुद्रप्रिया। रेखा यस्तो छ, यो चाहिँ मेरो एकदम ड्रिम प्रोजेक्ट हो र यो तिमीलाई नै फिट हुन्छ र तिम्रो ब्यानरलाई सुट हुन्छ, यो कन्टेन्टमा गर्ने आँट गर्ने हो भन्दाखेरि कथा सुन्दाखेरि आँट होइन, यो मेरो लागि च्यालेन्जिङ पनि हो। असाध्यै राम्रो कन्टेन्ट छ, तपाईँले हेर्दाखेरि अब आइ त हाल्यो कार्ड 2 गते आउन धेरै टाइम छैन। र यसको अहिलेको बदला लिने शैली हामीले टेलरमा पनि बनाएका छौँ, सजायको लुक फरक फरक हुनसक्छ। मैले पुरुष पात्रलाई कुट्दैमा चाहिँ म बहादुर हुने होइन, तर अब त्यसलाई बिस्तारो परिमार्जित गर्ने। अब त 33%बाट 50-50%को कुरा आइरहेको छ, नारी पुरुष बराबर भन्ने कुरा आइरहेको छ, समानान्तरको कुरा आइरहेको छ। अब म आफै पनि त्यो ठाउँमा भएका कारणले अब मैले समानान्तर हिसाबले अगाडि बढ्नुपर्छ भन्नका लागि पनि मेरो लागि मैले चुज गरेको यो कन्टेन्टको लागि चाहिँ I'm so happy. र हिजोको फिल्महरूभन्दा फेरि फेरि त्यही होला, तर प्रेजेन्टेसन, डाइरेक्टरको हामीलाई प्रेजेन्ट गर्ने तरिका, फिल्म मेकिङ, एभ्रिथिङ चाहिँ चेन्ज छ।
वुमेन इम्पावरमेन्टको अलिकति सानो जस्तो, हेलो, जस्तो वुमेन इम्पावरमेन्ट भन्ने छ नि, यो एकदमै सुन्दाखेरि एकदमै अट्र्याक्टिभ वर्ड छ, तर सर्टेन ठाउँमा हामीले यसो पढ्दाखेरि यसको गलत व्याख्या गरिन्छ। वुमेन इम्पावरमेन्ट भनेको उसँग मेरो सल्लाह हुँदाखेरि होइन, कति कुरा गर्ने यो विषयमा, एउटा आइमाईले, एउटा नारीले लोग्ने मान्छे पिट्दैमा अथवा पुरुषलाई होच्याउँदैमा या तल देखाउँदैमा वुमेन इम्पावरमेन्ट होइन कि। वुमेन इम्पावरमेन्ट भनेको एउटा नारीले राति 12 बजे स्ट्रिटमा मजाले हिँड्न सक्छ भने त्यो पनि वुमेन इम्पावरमेन्ट हो। यो फिल्ममा कुरा गर्दाखेरि हामीले जुन सेटअप बनाएको छौँ त्यो सेटअपमा एउटा नारी राति 12-1 बजीसम्म फ्रिली हिँड्न सक्छ, तर त्यहाँ पनि पुरुषबाट नै उसलाई च्यालेन्ज छ अथवा थ्रेट छ। त्यो चाहिँ त्यो प्लेटफर्म अथवा त्यो प्लटले चाहिँ त्यो डिस्क्राइब गर्छ। र जति नै 11-12 बजीसम्म रातिमा फ्री हिँडे पनि कतै न कतै फेरि पुरुष पात्रबाटै नै त्यो नारीलाई चाहिँ एउटा थ्रेट, एउटा फिजिकल थ्रेट हुनसक्छ, मेन्टल थ्रेट हुनसक्छ, जुन पनि थ्रेट हुनसक्छ नि त्यो चाहिँ दिन्छ। त्यही भएर वुमेन इम्पावरमेन्टको इस्यु चाहिँ एकदमै अगाडि ब्याङ देखाउनुभन्दा पनि एउटा सबकन्सियसली आउँछ फिल्ममा त्यो चाहिँ।
कस्तो छ नि यो पोस्टर हेर्दा मलाई इन्ट्रेस्टिङ लागिरहेछ होइन, सबै पोस्टरहरू हेरिरहेको छु मैले। हाफ चाहिँ तपाईँहरूले चाहिँ उ गर्नुभएको छ, कभर गर्नुभएको छ, के चाहिँ त्यहाँ केही छ मिनिङ बोकिरहेछ यसले?
एकदमै बढी मिनिङ बोकेको छ। यो चाहिँ तपाईँले हाफ कभर गरिरहेको छ भने चाहिँ म चाहिँ हाफ खोलेको जस्तो देखिरहेको छु होइन। त्यो हाफ कभर गरेको चाहिँ एउटा क्यारेक्टरको माया हो, खोलेको चाहिँ एउटा क्यारेक्टरको माया हो कि यो चाहिँ। यसलाई फेरि यसलाई मेटाफोरको हिसाबमा बुझ्नुहोस् न।
माइक चल्छ, लास्ट क्वेसन सोधिरहेको छ छ नि, यो स्टोरी गर्नुभएको छ नि, प्रस्तुत गर्नुभएको छ, के छ पृष्ठभूमि? यो रियल स्टोरी बेस्ड हो कि तपाईँले चाहिँ?
एकदम मैले अघि बोल्न खोजेको थिएँ हो, रेखा र हाम्रो कुरा हुँदाखेरि ठ्याक्कै रुद्रप्रियाको लागि भेट नभए पनि अरू प्रोजेक्टमा पनि हाम्रो डिस्कसनहरू चलि नै रहेको हो। अनि चलेछ छैन।
ठुलो छ।
अनि अब रेखासँग भनौँ न फिल्म गर्दाखेरि चाहिँ कस्तो प्रोजेक्ट गर्ने भन्ने चाहिँ आफैमा मलाई एउटा च्यालेन्ज थियो। विभिन्न कुराहरू अरू प्रोजेक्टहरूमा प्रोजेक्ट सम्बन्धी पनि कुरा चाहिँ भएको हो, तर समवेयर हामीले यसो सोच्दाखेरि स्पेसली मैले चाहिँ के सोच्न थालेँ भने जुन रेखाको क्यारेक्टर छ, यदि मैले रेखालाई लिएर फिल्म बनाउने भने त्यो रेखाको क्यारेक्टरको पनि जस्टिस हुनु पऱ्यो नि त, होइन? त्यो क्यारेक्टरमा फिट भएर जुन हामीले रेखाबाट एक्सपेक्ट गरेको क्यारेक्टर अथवा पर्फर्मेन्स छ त्यो त आउनु सक्नु पऱ्यो नि त, होइन भने त यो पनि एउटा अर्डिनेरी फिल्म आयो गयो हुन्छ, किन हामीले प्रेस मिट गरेर हामीले राम्रो फिल्म बनायौँ भनिराख्नु पऱ्यो। त्यो हिसाबले ड्रिम प्रोजेक्ट भनेको हो, कथाको विषयवस्तु अथवा गहनतालाई हेर्दाखेरि यो चाहिँ एकदमै च्यालेन्जिङ स्टोरी थियो हामी सबैको लागि। अनि त्यो हिसाबको हामीले प्रिपरेसन अथवा हार्डवर्क देखिन्छ सिनेमामा। अनि रेखाजीलाई यो क्यारेक्टर जुन रुद्रप्रियाको जुन क्यारेक्टर छ त्यो हाफ नगरले पनि उहाँको त्यो दुईवटा क्यारेक्टर not just एउटा मोनोटोनस क्यारेक्टर होइन कि एउटा इन्ट्रेस्टिङ क्यारेक्टर उहाँको एउटा जर्नी छ र त्यो दुइटै पाटोलाई उहाँले राम्रोसँग निभाउनु भएको छ भनेर चाहिँ म भन्न सक्छु। मिडियामा आएको कुरा हो, मैले समय पढेको चाहिँ हो। अनि त्यो डर अथवा त्यो किसिमको थट आएको भए सायद म सिनेमा नै गर्दिनँ होला। अनि मलाई चाहिँ म के गर्दैछु मलाई थाहा थियो। अनि एज लङ एज एउटा डिरेक्टरलाई म के गर्दैछु, मलाई के चाहिएको छ, मैले के देखाउन खोजेको छु, ऊ त्यो कुरामा क्लियर भयो भने चाहिँ त्यो कन्फ्लिक्ट आउन्न होला। जस्तो इन्ट्रेस्ट क्लास हुने त जेमा पनि हुन्छ होइन, घरमा पनि लड्न सकिन्छ, आज साग खाऊँ होइन, होइन आज क्वान्टी खाउँ या के अरे मुलाको अचार खाउँ होइन चिकन खाउँ, त्यो कन्फ्लिक्ट नभने पनि त्यो इन्ट्रेस्टको डिफ्रेन्सेस त आउँछ, हाम्रो पनि आएको थियो। त्यो कुनै पनि प्रोजेक्टमा आउँछ होला, एउटा राइटर डिरेक्टर होइन, हामी सबै तपाईँहरूको पनि एकअर्कासँग आउँछ होला, यसलाई यसरी लेखौँ यसलाई यसरी लेखौँ भनेर। त्यो हामी प्रत्येकजनासँग आएको थियो, राजेनजीसँग आएको थियो, मेरो आर्यनजीसँग आएको थियो, उहाँसँग आएको थियो, विश्व दाईसँग आएको थियो, सबैसँग आएको थियो। तर त्यो प्रोफेसनल अथवा वर्किङ डिफ्रेन्सेस थियो। अब त्यसलाई हामीले आफ्नो पर्सनल इगोमा सोच्ने कि प्रोफेसनल डिफ्रेन्सेस सोचेर त्यसलाई ट्याकल गर्ने।
जस्तै मेरो यसमै थोरै जोडिहाल्दा यसमा म जोडौँ, तरकारी चाहिँ कसको इन्ट्रेस्टको बढी पाएको थियो?
थोरै त्यसमा
तपाईँको मन परेको तरकारी बढी पाएको थियो कि रेखा दिदीको मन परेको तरकारी बढी पाएको थियो?
अनेस्टली भन्नुपर्दाखेरि आज प्राउड भएको छु, उहाँहरू सबैजनाले मैले जे फिल्म बनाउन खोजेको थियो त्यो फिल्म बनाउनको लागि मलाई फ्री छोडिदिनु भयो। इन्ट्रेस्ट डाउट हुँदाहुँदै पनि सर्टेन कुरामा हामी बरु डिबेट गऱ्यौँ, के अरे छलफल गऱ्यौँ, यस्तो यस्तो भनेर जहाँसम्म फिल्मको लागि जे कुरा सही थियो हामीले त्यही गऱ्यौँ। फेरि त्यो मेरो डिसिजन लिएको र मैले जितेँ उहाँले हारे अथवा उहाँले जित्यो मैले हारेँ होइन, फिल्मको लागि जे चाहिन्थ्यो त्यो हामीले गऱ्यौँ, हामीले पर्सनल इगो सेटिस्फाई गर्न त्यो गरेको छैनौँ।
तपाईँले त चाहिँ के अरे इन्टिमेट सिन गर्न असाध्यै दबाब दिनुभयो भनेर उहाँहरू त सेटै छोडेर हिँड्न लागेको भन्नेसम्म खबर आएको थियो नि।
होइन त्यो इन्टिमेट
डेमो चाहियो,
त्यो
डेमो खोजिरहेको छु।
त्यो चाहिँ खास कस्तो भने हाम्रो डाइरेक्टर साहबको सबैभन्दा राम्रो पक्ष मलाई चाहिँ यति धेरै डाइरेक्टरहरूसँग काम गरेँ, उहाँलाई चाहिँ उहाँको प्रेजेन्टेसन यो इन्टिमेसी सिनमा पनि उहाँले चाहिँ कलात्मक ढङ्गले प्रस्तुत गर्न खोज्ने व्यक्ति हुनुहुन्छ। बरु त्यो बेलामा चाहिँ कस्तो भयो भने सिचुएसन चाहिँ यसपालि चाहिँ अलिकति स्टोरीको डिमान्ड अलिकति एक्सप्लोर गर्ने कि भन्ने कुरा हुँदाखेरि चाहिँ नमानेको हो, झगडा पनि पर्या हो। तर पछि फेरि एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा हाम्रो रमेशजी मेरो मम्मी नै पुग्नु भएको थियो होइन, त्यसरी मिलेको। त्यसमा हामी सबै दोषी छौँ।
साँच्चै झगडा पऱ्यो हो।
साँच्चै झगडा, बोलचालै भएन बबी र मेरो।
नत्र फेरि कतिले त चाहिँ रेखा यस्तो स्ट्यान्ड गर्न एकदम माहिर छ, यो पनि स्ट्यान्ड हो भनेर भनिरहेको थियो।
न न न स्टन्टै गऱ्यो भने त अन्य प्रकारको गर्थ्यो होला नि।
त्यही अघि उसले सोधेको क्वेसन जस्तो त्यस्तो पऱ्यो भए रेखाले चाहिँ आफू हिँड्ने होइन, डाइरेक्टर चाहिँ निकाल्थ्यो भनेर।
मिलाएर बसौँ न।
अनि त्यसलाई कसैले स्टन्टमै कन्भिन्स भएछ भने अब उसको पर्सेप्सन चेन्ज गर्न सकिनँ होइन, तर सिनेमा हेर्दाखेरि सर्टेन सिनहरू चाहिँ छ।
Thank you.
छ त्यो सिन छ, आर्यनजीलाई सोध्नु
छ नि।
हजुर,
छ त्यो सिन छ झगडा परेको?
त्यो सिन छ, तर त्यो सिनलाई कसरी प्रस्तुत गरिएको छ भन्ने कुरामा तपाईँहरूले छ, तर त्यो सिन छ।
अब पछि काट्न पनि सकिन्छ।
किनकि जुन तस्बिरहरू बाहिरिएका थिए, त्यो तस्बिरहरूमा भएका, त्यो तस्बिरमा भएका वार्डरोब लगाएका सिन चाहिँ देख्न पाउनुहुनेछ। कतिको इन्टिमेट छ हजुर?
तपाईँ त रिसाउनु भयो होइन नि, त्यो सिन गर्नलाई तपाईँ त नमान्नु भएन नि त।
होइन, सबभन्दा रिसाउने नै हो यो, because is married man होइन।
होइन होइन होइन, म त जहिले पनि त्यो सिनको लागि त्यस्तो सिनहरूमा एकदम मक्ख पर्ने मान्छे हो।
अब डेफिनेटली उसलाई नै गाह्रो भएको भएर
No worry,
पहिला
love is in the air.
अब अर्को एउटा क्वेसन, जस्तै रेखाजीको ब्याक टु ब्याक दुईवटा फिल्म हिट हुन सकेन होइन, तलास र डायरी दुइटै व्यावसायिक रूपमा सफल भएन, फ्लप भयो। त्यो दुईवटा चलचित्रले गर्दा यसलाई असर पर्छ कि पर्दैन? रुद्रप्रिया चल्नु चाहिँ के कारणले पर्छ?
पर्दैन, किनकि त्यो फिल्म दुइटै फिल्म मेरो कन्टेन्ट अथवा मेरो दिमागबाट बनिएको चलचित्र होइन। त्यसमा नितान्त म कलाकार हुँ, मेरो कलाकारिताको धर्म मात्रै निभाएको हो मैले। र फिल्म हेरेपछि तपाईँले हेरि पनि सक्नुभयो होला, त्यो समयको कुरा हो। हामीले विचार व्यक्त गर्ने हो मासमा, त्यो मासमा कतिको स्वीकार्य हुन्छ त्यो पुरानो मास, त्यो फिल्म फ्लप र हिट भन्ने कुरा म काउन्ट अगाडि राखेँ। बाँकी रह्यो कहाँ चाहिँ रेस्पोन्सिबल हुन सक्छु भने म रेखा फिल्म्सबाट बनेको फिल्म चाहिँ यदि त्यस्तो भयो भने म रेस्पोन्सिबल हुन्छु, तर अन्य ब्यानरमा म किन हुन्न भने त्यहाँ मेरो केही पनि विवेक प्रयोग भएको होइन, नितान्त मेरो कलाकारिताको भरमा मात्रै कुरा गरेको हुन्छु। बरु तपाईँले यो सोध्न सक्नुहुन्छ, तेरो अभिनय राम्रो लागेन मलाई डायरीमा, या तेरो फलानामा एक्टिङ राम्रो थिएन, क्यारेक्टर अनुसार भन्दा चाहिँ म एक्सेप्ट गर्न सकौँला, तर व्यवसायी हिसाबले चाहिँ त्यो मेरो रेस्पोन्सिबिलिटीभित्र पर्दैन जस्तो लाग्छ मलाई। मेरो धर्म चाहिँ पूर्ण रूपले निभाएको छुइनँ र अब रेखा फिल्म्सबाट बनेको रुद्रप्रियाको सम्पूर्ण जिम्मेवारी लिन तयार छु। अनि यो क्वेसन चाहिँ यतिखेर गर्दाखेरि
जस्तो डाक्टर साहबले भन्नुभयो पोस्टरमा चाहिँ एउटा कभर गरेको चाहिँ एउटा क्यारेक्टर, अर्को चाहिँ खुला गरेको चाहिँ अर्को माया क्यारेक्टर भन्नुभयो, दुईजना हिरोको दुईवटा क्यारेक्टर हो भन्नुभयो। तपाईँको सबै फिल्ममा प्रायः यस्तै खालको हुन्छ, हरेक फिल्ममा यसरी छोपिएको अनुहार हुन्छ। यसको प्रायः योभन्दा अगाडिका फिल्महरू तपाईँको केही केही फिल्ममा पनि यस्तो छ नि।
कुनमा देख्नुभयो छोपेको? यसको यस्तो अघि नै कसले क्वेसन गर्नुभएको थियो नि वुमेन इस्युजको कुरामा, होइन दाइले, मेरो चाहना चाहिँ अहिले पनि हाम्रो समाजमा, हाम्रो देशमा अथवा एसिया मुलुकमै नारीहरूको स्थिति बहुत दर्दनाक छ।
मैले
यसबाट एउटा सिम्बल, एउटा सुझाव पनि अथवा एउटा म्यासेज पनि के दिन खोजिएको हो भने, यही म केन्द्रित भएँ रुद्रप्रियामा है। दुई प्रकारको चरित्र छ हाम्रो समाजमा हरेक व्यक्तिको, तपाईँभित्र पनि एउटा बाहिर र एउटा भित्री चरित्र हुन्छ हरेक व्यक्तिमा। तर हामी नारीको लागि चाहिँ एउटा छोपिएको क्यारेक्टर जो समाजले एनी टाइम झकझकाइरहेको हुन्छ हामी नारीहरूलाई, कि टर्चर दिइरहेको हुन्छ, हरेक प्रकारको आलोचना लगाएर एउटा अर्को खोलेको अनुहार। अब म समाजसँग फेस छोपेर विद्रोह गर्ने कि फेस खोलेर विद्रोह गर्ने, यो चाहिँ सिम्बोलिक हो, यो पछाडिको तस्बिर जुन देखिरहनु भएको छ। र अहिले रिसेन्ट कुरा गर्नुहुन्छ भने बिइङ अ वुमेन मलाई पनि यस्तै प्रकारको आरोप प्रत्यारोप लगाइएको पाइन्छ। म मात्रै होइन, अधिकांश महिलाहरूलाई केही काम गर्न खोजियो, कुनै पनि प्रकारको अलिकति अग्रगामी सोचमा हिँड्दाखेरि पनि ए यो अलिकति बढी भयो या अलिकति कम भयो भन्ने प्रकारको महिलालाई जुन प्रकारको दमन छ, अझै पनि हाम्रो समाजले जुन प्रकारको गर्छ त्यसैको एउटा प्रतीकको रूपमा हो यो। अदरवाइज मेरो अघिल्लो फिल्महरूमा पनि त्यही हो, मेरो उद्देश्य नै त्यही हो, महिलाहरू सशक्त हुनुपर्छ। अघि डाक्टर साहबले भन्नुभयो नि 12-1 बजे पनि खुलेआम एउटा महिला पात्र आनन्दले बिना डर हिँड्न सकोस् भन्ने प्रकारको जुन कुरा उठाउनु भएको थियो त्यही पेरिफेरीमै हो। हिजो चाहे काली होस्, चाहे रामप्यारी होस्, चाहे हिम्मतवाली होस्, चाहे रुद्रप्रिया होस्, थिम चाहिँ त्यही हो। घरदेखि हलसम्म त्यो हो। Thank you.
म यसमा क्वेसन जोड्न चाहन्छु ल, एज अ जर्नलिस्ट चाहिँ टिम मेम्बर होइन,
को हो तपाईँ?
यता गोपाल दाइ चस्मा लाएर हिरो हुनुभएको छ।
अनि आफै आन्दोलन गर्न जाने कि नजाने?
तपाईँकै हल छ।
अब यसमा विरोध भन्दा पनि यसमा चाहिँ योभन्दा अगाडि दसैँ अगाडि नै दुईवटा चलचित्र डिस होममा देखाएपछि हामीले चाहिँ डिस होम नेपाल टेलिभिजन कान्ति भनेकै होइन, त्यो प्रविधिबाट सिनेमा चाहिँ देखाउनु हुन्न भन्ने चाहिँ आम हाम्रो चाहिँ हलवालाहरूको गुनासो हो। किनभनेदेखि पुष्पाञ्जली हलको म उदाहरण लिन चाहन्छु। पुष्पाञ्जली हल यहाँ स्क्रिन चलिरहेको छ अनि यहाँ होटेलमा चाहिँ डिस होममा चलेको के हुन्छ आज? यसले रोक्नुपर्छ भन्ने हाम्रो चाहिँ कुरो हो। किनभने यस्तो अहिले नेपाली चलचित्र फर्को मारेको टाइममा टेलिभिजनबाट चलचित्र रिलिज भयो भने राम्रो हुँदैन, यो चलचित्र उद्योगले राम्रो हुँदैन। जसले चाहिँ दियो अहिले अब आज हाम्रो 3 बजे मिटिङ छ, 3 बजेमा यही विषय छ। अब हामीले जोरदारसँग के भनेको छ भने अब जाने नजाने अब चाहिँ रुद्रप्रिया चाहिँ डेट घोषणा भइसक्यो, यसलाई नगरौँ भन्ने मेरो एकदम जोरदारका साथीसँग राखेको छु। यही विषयमा अहिले 3 बजे मिटिङ छ, सायद यहाँ प्रेस मिट पनि हाम्रो हुनेछ, प्रेस रिलिज हुन्छ बेलुका। र चाहिँ हाम्रो चाहना के छ भने चलचित्र, नेपाली चलचित्र अब यत्रो ओह्रालो उकालो चढिसक्यो, यसलाई ओह्रालो चाहिँ नजाउँ। साँच्चै हाम्रो रेखाजीले भने जस्तो अब त्यो गोर्खा अथवा उहाँ चाहिँ नि धेरै टाढा टाढाहरूको लागि गाउँहरूलाई चाहिँ होला, तर यो सहरमा जुन एउटा पोखरा भयो जस्तै काठमाडौँ भयो, यसले धेरै ह्याम्पर पार्छ। घरमा बसेर आरामका साथ त्यहाँ 300 रुपियाँ तिर्ने हेर्न सकेपछि हलमा को मान्छे आउँछ? आउँदैन। किनभनेदेखि यसलाई अहिले चलचित्र हेर्न झन् दर्शकहरू घटेको अवस्थामा अहिले चलचित्र राम्रो राम्रो चलचित्र बनेको छ, अब बल्ल सिनेमाको दर्शकहरू बढ्नु थालेको छ। त्यस कारणले यसलाई चाहिँ रोक्नै पर्छ भन्ने मेरो पनि माग हो। किनभने भोलि यसले एकदमै नराम्रो रूप ल्याउँछ यसले। त्यस कारणले चाहिँ आम निर्मातालाई म पनि आह्वान गर्न चाहन्छु, हट्टपट्ट चाहिँ नि कुनै पनि टेलिभिजनहरू अथवा यस्ता प्रविधिमा चाहिँ चलचित्र नदिनु होला। किनभने हामीले चलचित्र बनाएको हलको लागि हो, टिभीको लागि होइन। त्यस कारणले टिभीमै चलचित्र चलाउने हो त टिभी मुभी बनाए भइहाल्यो, 10-12 लाख आइहाल्छ होइन। त्यसमा चलाउँ, किन करोड करोड खर्चेर सिनेमा बनाउने।
त्यस कारण चाहिँ मेरो पनि आग्रह हो, त्यसो नहोस्।
त्यही त है, टिभीको मान्छेहरू ठुलो पर्दामा आए फेरि होइन, त्यो त सही हो नि होइन। तर मेरो चाहना चाहिँ हल साथसाथै विकट ठाउँमा जहाँ चाहिँ असुविधा छ, त्यो असुविधाबाट वञ्चित भएर नेपाली चलचित्र हेर्नबाट वञ्चित भएर अहिले त सिडीको जमाना पनि छैन, अब युट्युबबाट हेर्ने चान्सै भएन त्यो ठाउँमा। भनेपछि मेरो उद्देश्य नितान्त विकट ठाउँमा जहाँ हल छैन, सिनेमा भवन छैन, त्यहाँका व्यक्तित्वहरूका लागि रुद्रप्रिया टेलिभिजनमा हेर्ने हो। फोकटमा हेर्नु देखाउनु पर्थ्यो भने पनि म तयार थिएँ फोकटमै देखाउन, एक रुपियाँ नलिकन। र बाँकी रह्यो जहाँ हलमा चाहिँ रुद्रप्रिया लागिरहेको छ कुनै सिनेमा भवनमा, त्यसको क्यान्टिनमा चाहिँ मानिलिउँ डिस होम छ र त्यहाँ बसेर चाहिँ 350 रुपियाँ तिरेर मलाई लाग्छ यहीँ हल छ, यहीँ डिस होम छ, यहाँ हेर्दैन होला पराले। मलाई I mean गोपालजी, मलाई जहाँसम्म लाग्छ।
होइन, उदाहरण
एनिवे यो हाम्रो कन्फ्लिक्ट होइन, यो मैले चाहिँ ट्राई गरे हो, एउटा सुरुवात गरेको हो। मैले नितान्त ती दर्शकका लागि सुरुवात गरेको, हेरौँ नि त। मैले त जहिले पनि नयाँ काम गर्न रुचाउने मान्छे हो। ताक परे तिवाली नत्र गोतामे भन्छ नि, ठिक छ, घाटा भए पनि हामीलाई होला, फाइदा भए पनि हामीलाई होला, तर यो मैले सुरुवात गरेको, यसले भोलि राम्रो भएछ भने नि ठिक छ, नराम्रो
यो विषयमा हामी बाहिर बेग्लै छलफल गरौँ ल। गोपाल दाइ, यो विषयमा हामी बाहिर बेग्लै छलफल गरौँ।
होइन, म दुई शब्द बोलिहाल्छु।
भएछ भने ठिक छ।
किनभनेदेखि यसले योभन्दा अगाडि जुन एउटा चलचित्र मेरो पैसा लियोले उदाहरण पाइसक्यो।
यहाँ त अब आफ्नै फिल्मको झगडा गर्नु पर्ने
अल नेपालमा 6 लाख पैसा पनि हुँदैन। त्यस कारणले त्यो हेरेर मैले भनेको
त्यो कुन फिल्मसँग रिलिज भएको थियो भन्ने पनि त हुन्छ नि त।
त्यो सिनेमासँग मतलब हुने हो। त्यसको पनि एकदम एक्टरहरू राम्रो छ होइन।
र अर्को कुरा तपाईँहरूको सदस्यको दोष, जस्तो म अहिले भर्खर सिन्धुलीबाट आउँदैछु, सिन्धुली सदरमुकाम जस्तो ठाउँमा चाहिँ एउटा हल बन्द भएको रहेछ वर्षौँदेखि। तपाईँहरूको सदस्यले त्यहाँनिर चाहिँ हल बनाउने किन जोड गरेन त्यत्रो विकसित भएको ठाउँमा?
ए
होइन, यहाँले गलत चाहिँ म्यासेज गएको रहेछ है।
त्यो एउटा दोष तपाईँहरूको पनि त हो।
गलत कन्टेक्स्ट भयो कि
मैले यसलाई म प्रुभ गर्न चाहन्छु। हामीले चलचित्र ब्यान गर्न खोजेकै छैनौँ।
चिया
डिस होम अथवा चाहिँ टेलिभिजनहरूमा दिने चलचित्र चल्ने नचल्ने भनेर।
गोपाल दाइ, यो विषयमा हामी बेग्लै कुरा गरौँ। म last question, second last question आर्यनजीलाई सोध्छु। जस्तो चाहिँ मैले अस्ति तपाईँको फेसबुकमा हेरेको थिएँ, तपाईँ गुल्मी जाँदाखेरि एकदम ठुलो क्राउड थियो, अनि मैले कहीँ समाचार पढेँ आर्यन दाइले चाहिँ मान्छे बाहिर हेर्न चाहिँ आउँछन्, हलमा हेर्न चाहिँ आउँदैनन् भनेर भन्ने टिप्पणी पनि सुने।
हजुर हजुर।
त्यसमा तपाईँको के भन्नु छ?
एउटा कुरा के हो भनेदेखि अब त्यहाँको मान्छेको विचार कसरी हलमा आउनु, चाहे उसले भने जस्तो कुरा भयो, हलमा आउनलाई सिनेमालाई कसरी हलसम्म लगिन्छ भन्ने कुरा म पहिल्यैदेखि नै भनेँ कि यो कुरा, किनकि मैले लागेको पहिलो सिनेमा दोस्रो सिनेमा भन्दा तेस्रो सिनेमाको इन्टरभ्यूदेखि नै भन्ने कुरा हो यो। हलमा दर्शक त्यतिखेर आउँछन् जतिखेर त्यो हलसम्म दर्शकलाई पुर्याइन्छ। यदि कलाकारले गर्दाखेरि अब चिनेको कलाकार एउटा चाहिँ स्टार भ्यालुले गर्दा हलमा आउने भए नयाँ कलाकारको सिनेमा कहिले पनि चल्दैन थियो। किन चल्दैन त्यो सिनेमा? किनकि त्यो सिनेमालाई सही तरिकाले हलसम्म लगिएन। त्यो सिनेमा मेकर, यो सबै कुरा मेकरले डिपेन्ड गर्ने कुरा हो।
अनि इन इसेन्स चाहिँ के हो भने चाहिँ आर्यनको स्टारडम चाहिँ खस्किँदै गयो भनेर भन्ने चाहिँ इसेन्सको कुरा हो। त्यो चाहिँ तपाईँ एग्री गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, मैले होइन, एउटा कुरा के छ भने म पहिले पनि म आफूलाई स्टार भनेन, म कहिले पनि स्टार भनेन, म कहिले पनि स्टार होइन। म एउटा राम्रो सिनेमा बनोस्, राम्रो सिनेमा बनेर सिनेमा इन्डस्ट्रीमा ठिक जाओस्, म सँगसँगै सिनेमा इन्डस्ट्री सिनेमामा आउने भोलिका दिनमा म पछि आउने व्यक्तिहरूलाई पनि राम्रो होस्, त्यो सोचमा लिएर एकोहोरो दौडेको मान्छे हो म। मलाई यो स्टारपना, यो स्टारडमले कहिले पनि असर पनि गरेन, गर्दा पनि गर्दैन। भोलिको दिनमा मेरो सिनेमामा एकजना मान्छे पनि आउनु भएन भने पनि म सिनेमा गर्ने रहेको हुन्छ। त्यो बेलामा पनि मेरो स्ट्याटस र मेरो बोली यही नै हुन्छ। Thank you.
Last question रेखाजीलाई, अहिले त चाहिँ पार्टीहरू एकअर्कामा विलय हुने चाहिँ के अरे कलाकारहरू पनि एउटा पार्टी छोडेर अर्कोमा जाने लहर चलिरहेछ। के अरे तपाईँको बारेमा पनि हल्ला चलिरहेछ, तपाईँ पनि फेरि एमालेमा जाने रे भनेर।
एमाले
एमाले
रुद्रप्रियामा खास त्यो भूमिका छैन मेरो।
लास्ट क्वेसन हो मेरो।
अनि यो पोलिटिकल बहस अर्कै बेला गरौँला। यो रुद्रप्रियाको लागि बढी फोकस छु म अहिले। र भोलि पर्सि चाँडै निर्णय हुन्छ म कहाँ छु, के गरिरहेको छु भन्ने कुराको चाहिँ पोलिटिकली चाहिँ हामी पोलिटिकली नै बसौँला। अहिले रुद्रप्रिया मैले बनाउनु।